नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर सम्बन्धी पल पलको अपडेट लिएर आउने क्रममा फेरि उपस्थित भइसकेका छौँ। आज म राइज लाइन इनर्जी लिमिटेड आइपिओको रिजल्ट कहिले आउनेछ, आइपिओ पर्ने सम्भावना कतिको छ, कतिजनाले आइपिओ भरेका छन्, कतिजनाको आइपिओ पर्नेछ र कतिजनाको हात खाली हुनेछ र 1000 लगानीबाट कति आम्दानी गर्न सकिन्छ र सुपरखोटी हाइड्रो पावर लिमिटेड आइपिओको आजसम्मको लास्ट दिनसम्म कतिजनाले आइपिओ भरे त त्यसको बारेमा पनि जानकारी दिनेछौँ। साथमा रहनुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै भिडियो तपाईँ समक्ष आइरहन्छ। राइज लाइन इनर्जी लिमिटेड आइपिओले जनरल पब्लिकको लागि चाहिँ 11,80,260 युनिट छुट्याएको छ, जुन चाहिँ माघ 28 गते खुलेर फागुन 4 गते बन्द भएको थियो, जसको प्राइस भ्यालु 100 रुपियाँ थियो। 10 किट्टाको 1000 रुपियाँ लागेको थियो। यो आइपिओ पर्ने भन्दा 21 गुणा बढी भरेका छन् भनाइको अर्थ 21 जनामा एकजनाको आइपिओ पर्नेछ। यहाँ आइपिओ भर्नेको सङ्ख्या 22,40,643 जना, आइपिओ पर्नेको सङ्ख्या 1,18,026 जना, खाली हातको सङ्ख्या 21,26,617 जनाको हुनेछ। यसको आम्दानीको कुरा गर्दा 1000 लगानीबाट लगभग 5000 देखि 5000 6000 स्टार्टिङमा हुन्छ सेकेन्डरी मार्केटमा, त्यसबाट बढेर 8-9 हजारसम्म पुग्न सक्ने सम्भावना छ। अब राइज लाइन इनर्जी लिमिटेडको रिजल्टको कुरा गर्दा यो चाहिँ माघको 28 गते खुलेर फागुनको 4 गते बन्द भएको थियो। यसको रिजल्ट आउने प्रबल सम्भावना भन्नाले फागुनको बिहिबार वा शुक्रबार आइपिओको रिजल्ट निकाल्ने प्रबल सम्भावना छ। 14-15 गतेको भित्रमा एकदमै आउने सम्भावना छ। अब 16 गते शनिबार हुन्छ, 17 गते एक दिन खुल्छ, त्यसपछि 18-19 गते फेरि सरकारी बिदा छ, त्यही भएर 15 गते भित्रमा रिजल्ट निकाल्ने एकदमै तयारी परिलागेका छन्। अब चाहिँ सुपरखोटी हाइड्रो पावर लिमिटेड आइपिओको लास्ट डेसम्म कतिजनाले एप्लाई गरेका छन् त्यसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, यहाँ हाम्रो छ सिरियल नम्बर 1, त्यसपछि कम्पनी नेम, त्यसपछि इस्यु म्यानेजर, त्यसपछि इस्यु युनिट, त्यसपछि नम्बर अफ एप्लिकेसन, त्यसपछि एप्लाइड युनिट, त्यसपछि एमाउन्ट छ, त्यसपछि ओपनिङ डेट, त्यसपछि क्लोजिङ डेट, त्यसपछि लास्ट अपडेट। हाम्रो चाहिँ कम्पनीको नाम छ सुपरखोटी hydro power limited, IPO for general पब्लिकको लागि हो। त्यसपछि इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ। त्यसपछि इस्यु युनिट मतलब खुलेको युनिट 12,86,500 रहेको छ खुलेको युनिट किट्टा, खुलेको किट्टा। अब नम्बर अफ एप्लिकेसन, एप्लिकेसन भर्नेहरूको, फारम भर्नेहरूको, आइपिओ भर्नेहरूको सङ्ख्या चाहिँ 24,62,115 जनाले एप्लाई गरेका छन्।
15 ठिन रुपैया धर देने।
हस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।